गौतम बुद्ध क्रिकेट रङ्गशालाको योजना होइन, अब यो भरतपुर विमानस्थललाई विस्तार गर्ने र टर्मिनल भवनका योजना, त्यसपछि गएर अब सहरलाई सौन्दर्यकरणका योजना, हरियालीका योजना, सडकबत्तीका योजनाहरू, यी सबै चिजहरू, सिँचाइका, किसानका हरेक चिजहरू, पर्यटन वर्ष, पर्यटन प्रवर्धन गर्नका लागि भ्रमण वर्षको आयोजना, यी सबै कामले भरतपुरलाई एक ढङ्गले देश विदेशमा परिचित गरायो भन्ने लाग्छ। त्यसले गर्दा यी सबैमा हामी सबैको सामूहिक एउटा प्रयत्न हो, सामूहिक इफोर्टको कारणले गर्दाखेरि यो चिजहरू, यो उपलब्धिहरू हामीले हासिल गरेका छौँ। आज भरतपुर देश विदेश सबैतिर पनि विकासमा एउटा चर्चा परिचर्चाको विषय, सहकारको एउटा नमुना मोडेल होइन, सहकारको एउटा नमुना मोडेल। कहिले पनि हामी झै झगडा होइन, त्यो खालको खिचातानी यो त्यो भन, जनताको हितका लागि, जनताको हितलाई सर्वोपरि ठानेर यो ठाउँको विकासका लागि मुख्य एउटा त्यो विषयलाई ध्यानमा केन्द्रमा राखेर हामी अगाडि बढ्यौँ। स्वार्थ रहित ढङ्गबाट, स्वार्थ भएको भए स्वार्थ बाजिन्थ्यो होला, हामी झगडा गर्थ्यौँ होला, जनताको काम हुन्थेन, यो ठाउँको विकास हुन्थेन। स्वार्थ नराखेपछि स्वार्थ सबभन्दा हामी लोभी भयौँ भने बिग्रिने, के देश बिग्रिने होइन। जिम्मेवारी लिएका ओहदामा बसेका जिम्मेवार व्यक्तिमा लोभ पलायो भने, त्यहाँ स्वार्थ रह्यो भने स्वार्थ बाजिन्छ, त्यसपछि अब झमेला झै झमेलाहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले सोचेको कामहरू अगाडि बढाउन सक्दैनौँ। त्यो कुरामा पनि एकदम मुक्त रह्यो भरतपुर महानगरपालिका। हामी स्वार्थमा कहिले पनि रहेनौँ, स्वार्थ केन्द्रित भएर हामी छलफलै गरेनौँ। हामी स्वार्थभन्दा माथि उठेर जनताको हितलाई सर्वोपरि ठानेर, यो ठाउँको विकासलाई सर्वोपरि ठानेर हामी अगाडि बढ्दाखेरि कहिले पनि झगडा गर्नु पनि परेन, त्यो खालको स्वार्थ बाजिनु पर्ने अवस्था पनि बनेन। त्यसले गर्दाखेरि यो चिजहरू पनि भरतपुरको एउटा नमुना मोडेल हो भन्ने लाग्छ होइन। यो तपाईँ सबैले पनि अनुभूति गर्नु भएकै कुरा हो। त्यसले गर्दाखेरि यी चिजहरू छन्, सबै कामहरू अगाडि बढेका छन्। अब कतिपय निर्माणकै चरणमा छन्, केही अधुरा छन्, निरन्तर प्रक्रियामा छन्। अब रङ्गशाला बन्दैछ, अब एक वर्ष अझै समय अवधि बाँकी छ। एक वर्षभित्र हामीले 15,000 सिट क्षमताको जो बजेट सुनिश्चित गरेर ठेक्का गरेका छौँ, एउटा नमुना परियोजना तीन तहकै सरकारको साझेदारीबाट, त्यो एकदमै भरतपुरमा जति पनि विकास भएको छ साझेदारी मोडेल, यो पनि नमुना छ कि भरतपुरको साझेदारी मोडेल। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय महानगरपालिका, स्थानीय सरकार, तीन तहकै साझेदारीबाट प्रशासकीय भवन पनि भन्नुहुन्छ। महानगरपालिकाको बजेट त 4 करोड पनि हामी लगानी गरेका छैन त्यहाँ, सङ्घ र प्रदेशकै बजेटबाट त्यत्रो सम्पन्न गऱ्यौँ। रङ्गशाला पनि तीन तहकै सरकारबाट भएको छ, सिटी हल सङ्घीय सरकारकै भएको छ। यी सबै चिजहरू ठुल्ठुला परियोजनाहरू हामी तहगत सरकारबाट साझेदारी गरेर साझेदारीको एउटा नमुना मोडेल भरतपुरले एउटा विकासको मोडेल हो, यो पनि एउटा विकासको मोडेल हो भरतपुरको। त्यसले गर्दाखेरि यी सबै चिजहरू भएका छन्। एउटा सुन्दर, मलाई धेरै एउटा सुखद अनुभूति पनि भएको छ। यत्तिकै मान्छेहरू भावुक पनि हुँदैन, किनकि अब यी सबै कामहरू भएको छ। यो भरतपुरलाई त मैले त यो 9 वर्ष त होइन आफ्नो घर, आफ्नो घरको घर ठाने कि म यसको अभिभावक होइन। अब त्यो महानगरपालिकामा मेरो आफ्नो घर ठाने मैले होइन, महानगरवासी मेरा म महानगरवासीको म अभिभावक मैले ठाने।